भिडियो गरेको कति यहाँ उभिएर गर्दा हुँदैन।
लु देखिरहेछ।
हेलो नमस्ते, welcome back to my YouTube channel. आज भने चाहिँ म युट्युब च्यानलमा ब्याक भइसकेको छु। अनि अब बुढीहरू के गर्छ मलाई थाहा छैन। अनि मोबाइल माग्दैछ, मैले चाहिँ मोबाइल दिनु लागेको छु होइन। सो अब भने चाहिँ अनि केटाहरू हिजोदेखि खेल्नु बसेको, यी यहाँनिर चाहिँ मस्त लिइरहेछ। भान्जा के त?
हेलो कता के गुड मर्निङ। अख होइन उज्यालो भएछ त, म त बिर्सेछु के।
ल ल ल ल ल भिडन्तमा सुरु गरौँ।
हस् नमस्कार, भिरन्तमा सुरु छ 5-10 रुपियाँमा।
ल ल ल ल ल ल ल ल
ओके मैले के खोइ त मेरो तास, मेरै तास छैन नि,
मैले सो केटाहरू चाहिँ यो हल्का रमाइलो गरिरहेछ होइन, मजा लिइरहेछ केटाहरूले।
मेरो तास ए हो
अब चाहिँ के हुन्छ त, म पनि हिजो एकछिन चाहिँ खेलेको होइन, अनि त्यसपछि म चाहिँ सुतिहालेँ।
पारेर मामाले
अनि अब जे हुन्छ आजको भिडियोमा बवाल हुन्छ, बवाल तरिकाले गर्नेछु भन्ने मलाई लाग्छ होइन। सो अब चाहिँ यो भिडियो हेर्दै जानु होला होइन। अब यो क्यामेरा चाहिँ मैले मेरो बुढीलाई जिम्मा लाएँ, आज के के गर्छन् उनले गर्छन्।
हस्तान्तरण गरेको ल धन्यवाद तपाईँको, बधाई छ।
अब गीत म्युजिक बज्छ,
यता हेर त,
यस्तै हेर्छ अनुहार नदेखा न फेरि मासला लान्छु चोरेर
ल यता हेर त, कसले लानु? ल ल ल मार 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 मार, ए बजा गीत
मान्छेले।
चप्पल खोलेर माथि कुट्यो।
होइन, यो हाम्रो साइलाले एट्याक गर्यो धेरै।
ए अनि माथि चिप्लो झर्छ, यस्तो भइहाल्छ है नाति चाहिँ।
हजुर
अनि अब तिम्रो तल छ, अनि माथि आएर चिप्लिन्छ नि त, ओह्रालो चाहिँ चिप्लिन्छ होइन। अनि यस्तो भएको होइन यसरी।
यो पाएपछि कसको बाजे?
अनि मेरो घरमा हो भने मेरो हो भने कसको हुन्छ?
होइन होला, मेरो।
त्यो तिम्रो कसको हो त्यो मोबाइल? हो मेरो घरमा हो मेरो। कस्तो कुरा
ओहो दाँत दुखेको हग्छ छिटो हिँड, अहिले कट्टुमा हग्ला। गल्छ गल्छ,
के भनेर बोल्नु, भारी छ, भारी छैन के?
त्यही त। कसलाई कुट्छस्? कसलाई भनेको? कसलाई भनेको तैँले? हँ, कसलाई भनेको अरे? खुट्टाले तेरो म भाँचिदिन्छु।
यहाँ मेरो पछाडि
तँलाई गुवाको भए पो हिँड्थिस् त नि।
आसेन आसेन ढाकेको।
तँलाई टोइलेटै आएको छैन। हो,
बाजेले हेरिराख्नु भएको छ।
कहाँ आयो गु?
यो पिठो त बरु यो चामल भन्दा पिठो गरौँ त।
कहाँ आयो रे?
खानु खोजेको घिउ खाने नि, खाने घिउ खाने।
कति हरर भएको होला।
हतारै छ त।
खुट्टा पछाडि त बल पर्छ, छेर्ला फेरि।
उसलाई चाहिँ घिउ खानु मन परेन क्या।
नहसाउ न है, चिया हाँस्दा हाँस्दा भुँडी नै भइसक्यो। हिजो पनि त्यस्तै।
चम्ची नै पक्र
घोप्टेलाई उता पनि गर्न, उता चम्चीसँग
पोखिन्छ है।
कौशलको दुईटा खुट्टा पक्रेर च्यातिँदै गरेर त पनि भरे
खाएको।
चम्ची नै खाऊ, चम्ची नै तिम्रो ल्याउँदै ऊ पोखिन आँट्यो।
फेरि
खम्मा खाने
दुई खुट्टा च्याउँदा नि निस्केला।
अलिअलि अलिअलि खाऊ
झरिसक्छ अहिले, बिलाउँछ, खाइहाल।
खाऊ न। त्यो भने धेरै नखाने, फेरि पखाला पखाला चल्छ।
अर्कोपट्टि यसरी खाने, अर्कोपट्टि अब हो त्यसरी। बज्यूले यसरी माया गर्छ त, अनि म कुट्छु है भन्छ त। बज्यूले माया गर्छ, ऊ नातिनीले कुट्छु भन्छ। टिपेर।
कसले हो फेरि?
नबोक्नु सक्छ त त्यो त हामी
अस्ति त काट्छु भन्थ्यो त। सबै ल्याउँदैन, नानु पनि ल्याउँदैन, म काट्छु भन्थ्यो। हेराएको हाम्रो अरू चाहिँ केही थाहा सुत्दै छैन त अनि।
यता क्यामेरा हामी छौँ यहाँ, त्यहाँ हेर्नु को को रहेछ पहिलेको दसैँ तिहारमा भनेर त्यहाँ हेर्दै हुनुहुन्छ।
ल हेरिसकेको हामीले। ल वाक्क
ल आजको दिनमा के के गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन।
केही गरेको छैन, ज्वरो आएर मान्छे म
ए लो नि त, लो लु स्वागत छ तिमीहरूलाई, खाना खानु।
खानुभयो।
हामीले खाइसक्यौँ।
कति छिटो, हामी त ढिलो भयो।
लु बताउँ बताउँ, आज माइली बज्यूको घरमा चाहिँ हामी खाना खाने क्रममा सबैजनाको भेटघाट भएको छ। आज कतिजना छौँ त? लगभग 50 जना पुगिन्छ कि क्या हो हाम्रो सुब्बा साहबको घरमा।
हजुर।
भीमसेन अङ्कल पोहोरको पोहोर को को रहेछ यहाँ?
उहाँहरू उहाँ म हो यहाँ लाउरे के अरे लाउरेमा मिसन सर हलदार
म थिइनँ रहेछु।
त छस् त
ल हेर्दै गर्नु है त्यहाँ को को रहेछ। लु सबै यता भित्र चाहिँ अब नस्ता लिँदैछन्।
नमस्कार।
कान्छी दिदी हाम्रो माइलरनी भान्सामा पोलेटी कसेर, ओहो ठुलो भान्सा गाह्रो, त्यसले पनि बजाइसक्यो। ल
केटी केटा।
ल अझ यतातिर जनताहरू, हाम्रो जनता कति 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 चुचु।
सबिना कहाँ गयो?
ए ल सबै नै यहाँ ठाडै छ है, अघिदेखि खोजी छ है ठुलो
जिउँदैछु म यहाँ।
शम्भु। अनि हाम्रो फेरि यता केटाकेटी पार्टी चाहिँ आफ्नो आफ्नो पार्टी हुन्छ नि त, अब यतातिर छन् खै त सबैले।
हेलो हेलो भ्लगर दादा, के छ खबर?
हेलो हेलो, के छ अनि कसले बनाएको तिमीले? ल ठिक छ, ल ठिक छ। हो म खान्न, तिमीहरू खाऊ।
को खानु? स्वागत छ तपाईँलाई कोक। तपाईँ यहाँ नयाँ आम भएकोमा तपाईँलाई कोक दिन चाहन्छु।
ल ल ल ल तिमीहरूको पार्टी छुट्टै रमाइलो गर। एहो तँ चाहिँ के रकेट बनाउन आँटिस?
अब भाग्नु पर्यो नि त।
ल ल ल भाग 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 भाग। देउबा, ए देउबा तेरो अहिले आउँछ तेरो पार्ट। आहा लु रन्काउ रन्काउ खाइहाल फोन गोजीमा।
यहाँ काकीको बर्थडे छ आज, मेरो बुढीको बर्थडे हो नि त आज।
आज
गएर त्यहाँनिर हेर्दै थिएँ अलिकति ह्याप्पी बर्थडे मेरो तर्फबाट उहाँले खबर पठाउनु भएको छ भनौँ।
आमामामा ल न ह्याप्पी बर्थडे पो आज। खोइ त आज केक काट्ने कार्यक्रम हुन्छ कि हुँदैन त?
आज विशेष सुँगुर काटियो अहिले सबैलाई अब उको लागि सेलिब्रेसन गरियो।
भइगयो।
अब सुँगुर काटेपछि केक मलाई के खानु, सुँगुरै काटिसकियो, 20,000 रुपियाँको सेलिब्रेसन गरियो। अब जान बर्थडे
ए लु यो त थाहै नभए पो खाइएछ त। आमामामामा त्यो कुरो पासुङ त यसो पो रहेछ त। यत्तिकै भात यत्तिकै मासु भात तोडिएछ त हामीले त। हामीले त यत्तिकै मासु तोडिएछ त। आज त हाम्रो आन्टीको बर्थडे पो रहेछ त होइन त? लु एहे लु ह्याप्पी बर्थडे टु you है त।
अनि त्यही भएर त सिङ्गे सुँगुर ढालेर अनि यत्रो गाउँघरकोलाई बोलाएको। कसरी त जाउँ छोरा केक लिन, केक त्यो त त्यसै ह्याप्पी बर्थडे हुन्छ।
केक यत्रो यत्रो डलर कमाउने मान्छेहरू आएछन् यहाँ।
सुशान्त भान्जाले के मामा अनि आज त केक पसल त बन्द छ त भन्दै गरेको।
झारौँ न 4,000 केक यत्रो।
लु न पसल खुल्ला छ,
लु हानौँ,
त्यति चाहिँ तपाईँहरूको काम हो।
झार्ने कार्यक्रम म गरिहाल्छु, पैसा ल्याउने कार्यक्रम मिलाउनु। लु
त्यो चाहिँ कुन त तपाईँहरू सल्लाह गर्न। मैले यत्रो ठुलो सुँगुर ढालेर खुवाउँछु, 18 धार्नीको सानो
के भैँसी छैन काट्नु त अनि खान त मासु खाइगइयो।
हो।
लो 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 लु गाँठे, कति वर्षमा लाग्नुभयो त? कति वर्ष पुरा हुनुभयो?
25 इयर्स।
के को स्विट 16 हो।
एहे ल ठिक छ।
कति स्विट?
म जेन्जी नि हो।
जेन्जी रहेछ, जेन्जी जेन्जी बितायो। लु ठिक छ। अरू भन्ने कुरा अहिले एकछिनमा बोल्दै जाउँला। आज भन्ने अब भने के छ? ओ देउबा सर, तेरो चाहिँ के छ त?
हजुर अवस्था नाजुक छ, देशको हालत खराब छ, जेन्जीले बिगार्छ।
यो फेरि प्योर जेन्जी यसपालिको हाम्रो जेन्जी अध्यक्ष यही हो।
हो, तिमी जेन्जी हो कि होइन?
अक्टोबर 9 मा कहाँ 18 पुगेकै छैन।
आन्दोलनमा गयौ के?
ऊ त 16 हो, कसले भन्छ 18? यस्तो यस्तो मान्छेलाई, यस्तो भर्खरको मान्छेलाई हाम्रो भर्खर 14 वर्ष पुग्नु हुँदैछ।
ठिक ठिक ठिक। पाउरोटी यस्तो गाला
छोरी मान्छेलाई अलिक उमेर कम भन्नुपर्छ अरे के, तरुनी हुनुपर्छ अनि राम्रो अरे, बुढी भन्यो भने त रिसाउँछन् रे।
हो
मिस्टेक भइस क्या, हिजो आउनु पर्थ्यो त। बेलुका सानो डान्स थिएँ केटाकेटीहरू।
हो, हिजो बेलुका म माथि दिक्केल गएको थिएँ नि,
काकाको डान्स देखाएको त ढल्दिस फेरि
फेरि हिजो यो फोन बिग्रेर
के भएर।
आज चाहिँ हाम्रो भात खाने कार्यक्रम सकिएन।
तेरो बुढीको चर्ती कला हेर्दा चर्ती कला भात। तेरो बुढीले भात यति हो, मासु, खोर्सानी, प्याज।
कहाँ यति फेरि धेरै लाउँदैन, थोरै लाउँदै लाउँदै खाएको खाएको गर्छ त के खालको झ्याप लाएर घुवापा खानु।
यस्तो माया गर्ने सासु कहाँ पाउँछ? प्याज दिएछु। बन्दोबस्त कम्ती छ।
ल ल ल, कसैको खान्ते पिन्ते छ गफमा, कोही कोही सुत्ने, अब कोही भने चाहिँ जुठाभाँडातिर लाग्ने।
के
धेरैजना हुनु पनि साह्रो रमाइलो पो छ त, बडो रमाइलो छ। यो खासमा हाम्रो बर्थडेवाला आन्टीलाई चाहिँ मस्काउनु नलाउनु पर्ने हो आजको दिनमा चाहिँ।
केही छैन। यो सबभन्दा ठुलो गिफ्ट हेर्नु न यहाँ अङ्कलले दिनुभएको।
हो, यो चाहिँ हो है लु। हो
ल बधाई छ, बधाई छ।
अब हामी कहाँ जाने जाने दादा ल पिङ बनाउनु थाल्यौँ ल। बाँस काट्नु जाउँ अनि बनाउनु थाल्छु।
म त्यो ऊ लट्ठा बाट्नु पो आउँदैन त, लट्ठा बाटेर पिङता लगाइहालिन्थ्यो।
लट्ठा पुऱ्याएर भन्छ नि मान्छेहरू त्यही।
ढाडेको कन्डो।
त्यही भइसक्यो क्या दादा, दसैँ भोलि लाग्ने भइसक्यो।
ल केटा फलो मी।
सबैजना हामी त लागेको अब हुनेको।
अब खानेहरू अझ खाने बाँकी नै हुनुहुन्छ। अब हामी चाहिँ दाबीहरू लागिसक्यो। अब भने हामी चट्ट लाएर कटेजतिर, सिधै कटेजतिर जाँदैछौँ। कटेज जानुपर्ने हुन्छ हामी चाहिँ, त्यही हो। ल यहाँ काका पनि आइपुग्यो, मेरो प्रिय कान्छा काका। अनि अब हामी चाहिँ यो पिङ बाँड्ने कार्यक्रम आज हाम्रो हुँदैछ। अनि आज चाहिँ यो पिङ भन्दा पनि लट्ठा, अब यसलाई हामीले बाँड्नुपर्ने हुन्छ। 4-5 जना लाग्छ भन्दैछ। हो त्यत्रो भए हुन्छ केद्री, तर कसरी हो बाँड्ने तरिका चाहिँ भन्नु पर्यो।
एकजना यता
ल अब भने चाहिँ बाँडिसक्यो। ए तारा तान, ए तान, ए ल ल ल ल ल लट्ठा बाटीहरू चाहिँ भयो भयो। ल दर रहेछ यो भनेपछि अब दर भइसक्यो। यति भएपछि यो प्रुफ भयो कि अब यो चुटिँदैन भन्ने कुरा। ल ठिक छ, लट्ठा बाटी सकियो। हे ल लट्ठा बाटेर चाहिँ एकछिन डोरी तान्न तान गरेर पनि प्रुफ भइसक्यो अब यो चुटिँदैन भन्ने।
अब हाम्रो घरमा चाहिँ पिङ लाउने कार्यक्रम सुरु हुँदैछ भने उता बाँस लिएर आउनु हुँदैछ इष्टमित्रहरू।
घोच्छ कि क्या पछाडि?
काहीँ भिडियो गरेको कति यहाँ उभिएर गर्दा हुँदैन।
लु देखिरहेछ, देखिरहेछ। यहाँ भिडियो पनि गर्नु छ, भनाइ पनि खानु छ।
अब हाम्रो चाहिँ यहाँ पिङ लाउनुलाई अब यो बाँस गाडलाई चाहिँ हामीले दुलो खन्दैछौँ। यही हो
डोप भन्नु न क्या दुलो।
के दुलो हेर न, देऊ ल।
खै खै खै
अहिले चाहिँ अब लगभग लगभग हाम्रो पिङ अन्तिम अन्तिम चरण बनाइयो। अब केटाकेटीलाई यति दुःख गरेर बनाइयो।
लास्टै दुःख गर्यो, हात खुट्टा सबै, खुट्टा हात सबै गइसक्यो।
गइसक्यो गइसक्यो, आँगनमै लगाइदिएको छ पिङ चाहिँ होइन। ल यति भयो केटाकेटीलाई। ल हाय, आँगनमा पिङ लगाइदिएपछि त केटाकेटीलाई खेल्ने ठाउँ भइहाल्छ। लु अब कान्छा यो घाँस जति सबै टिपेर पर गोरुलाई अथवा के केलाई लगाइदिनु पर्ने हुन्छ।
त मैले उ गर्ने रहेछु, यो भएन। कति पोलिसक्यो यतापट्टिबाट त निकाल्नु नसकिने रहेछ नि।
बसेर किन हो त्यसरी उठेर निकाल्नु नि त।
उठ्दा पनि मस्किने खालको पेन जामै जाँदा डबल गर्नु।
अब स्कुल जाउँ, म हात खुट्टा धुन्छु अनि स्कुल जानुपर्छ।
लाइन छैन साँच्ची, लाइन बाल्नु।
मारेको होला हौ।
ल हेर्नु यहाँ, अनि तेल उछिटिँदैन त। यहाँ रोटी पोल्नु बसिरहेछ अगेनमा, त्यो पनि कटु लाएर।
तिमीले फेरि सुरुवाल किनिदिएको किनिदिएकै छैन?
सुरुवाल छैनको फेरि होइन त, सुरुवाल छैनको त्यत्रो तल सुरुवालै सुरुवाल छ त,
कसले किनिदिएको छ सुरुवाल? कहाँ छ? हो छ,
तिन चारवटा। घाँस काट्नु जाँदै फ्याल्याल्याल्या सुरुवाल लाएर कुद्छस्, अनि यत्रो लुङ्गी यत्रो सुरुवाल घिसार्दै घाँस काट्नु त कुद्छस् त।
हो पास चरा जान्छु नि त। त्यो घिसारेको छ हेर ल,
आँटा
त्यो कोदो गोड्दा चाहिँ खुट्टा पाक्छ र।
के साह्रो यो यतै आफैमा ल्याएको यो हावाले।
चस्मा, कालो चस्मा ल्याइदेऊ त, कालो चस्मा।
ल्या मैले अन्त राम्रो पो हुन्थ्यो। भिडियो चाहिँ ऊ पर देखायो नि यहाँ चाहिँ।
ल है, म चाहिँ पिङ बनायोवरी चाहिँ स्कुलमा भिडियो हाल्नु गएको थिएँ। हाम्रो यता
पिङ चाहिँ भुइँ छुइहाल्छ।
ठुल दिदी आइपुग्नु भएको छ रोटी पोल्नु, फेरि पालो दिनुभएछ, खुसी लाग्यो।
काट्ने त लड्छ भएको है, कसो
तर दुई भाँडा पानी थियो।
एक भाँडा बिग्रियो।
यो के भयो यसलाई?
यो अलिक केही भएको छैन, अलिक पातलो भयो जस्तो राखेको।
केही भएको छैन।
एकछिन यसलाई सेलाएको।
थप्नुपर्छ यो।
ए ल ठिक छ। ठुल दिदीको छोरी तर देखिँदैन त।
त्यही गरेर बुन्नु, त्यही के गर्नु लाग्यो? सुसु आएर जान्छु जान्छु भन्छ। त्यही गर कान्छ, त्यही गर,
भोलि फेरि एकपल्ट पसेर छोटाउनु पर्छ, आज त्यति खेल न।
त्यही गरेर बुन्नु।
हाम्रो पर विक्रम सरले बनाइदिइसक्यो उमा के पो मुठीमा उ लगाएर कम्ती नाराबाजी हो त नि।
के भनेको? के भएछ त्यो खुर्ची?
लो लो लो, एउटा चाहिँ चाखौँ
त्यो भित्र जानु खोजेको होला।
रोटी कस्तो छ त भनिदिनु होला।
रोटी हो। यो काँडावाले ठिक हुन्छ क्या रोटी, अहिले काँडावाले भएछ त फेरि। के लाउँदा चाहिँ यस्तो काँडा निस्किन्छ?
यो केही लाउनु पर्दैन, पछि भिजेन होला नि। मजाले भिजेको नि।
ए
आगो पुगेन भने पनि आउँदैन।
यो काँडा भयो भने रोटी खाउँ खाउँ खालको हुन्छ क्या मलाई चाहिँ है। फेरि
सबैलाई त्यही हो।
सबैले त्यही हो।
थुम्सेमा आयो एकैचोटि डाइरेक्ट।
लो
एक भित्राइसक्यो।
एक भाडा लगाइसक्यो, एक रोको।
हो, ठुलिरी पोल्ने अनि त्यो निकाल्ने, ठुलीको बुहारी निकाल्ने।
ठुल दिदीको बुहारी निकाल्ने।
हाम्रो कान्छी फुपू उता के गर्ने, थुम्सेमा लाउने, अब भोलि ककले यो मुखमा लाउने। आजको दिनमा चाहिँ यस्तै भयो। अनि यो अलिक दसैँको माहौलले गर्दाखेरि मैले राम्रोसँग भिडियो नि बनाइरहेको छैन भनौँ न, बनाउनु पाएको छैन भने बनाइरहेको छैन। अब वल्लो घर पल्लो घर डुल्दा डुल्दै अलिअलि डबका बटुल्दा बटुल्दै होइन, अब त्यही हो, त्यस्तै भइहाल्छ अलमल होइन। अनि त्यो भएको कारणले गर्दाखेरि भिडियोमा म निरन्तरता दिन सकिरहेको छैन, त्यसको लागि माफ गर्नु होला है। अनि अब विदेशमा रहने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ म ह्याप्पी विजय दशमी भन्न चाहन्छु है। अरू त के भन्नु र, अब ह्याप्पी दसैँ भन्छु है। अब यस्तै हो, केही छैन, यस्तै हो। अब के हुन्छ कसो हुन्छ होइन। अब यसपालिको दसैँसम्म चाहिँ यसरी बोल्न पाइएछ, फेरि फेरिको दिनहरूमा तपाईँहरूसँग बोल्दै जान पाऊँ, तपाईँहरूलाई म भिडियो दिँदै जान पाऊँ र तपाईँहरूले मेरो भिडियो हेर्दै जान हेरिराखेको मैले सुन्न पाऊँ होइन। अरू त के भनेर त्यही हो। सो अब तपाईँहरूलाई चाहिँ अब याद त धेरै आइहाल्छ घर फ्यामिलीको होइन। सो अब त्यस्तै हो, हाम्रो पनि तपाईँहरूलाई धेरै धेरै सम्झना छ है। अनि अरूभन्दा पनि नेपालमा रहनेहरू त हामी नेपालमा रहेर रमाउन सकिहाल्छौँ। सो मेरो विदेशी साथीभाइहरूलाई चाहिँ धेरै धेरै माया र धेरै धेरै सम्झना छ भन्दै यो भिडियो चाहिँ अब के भन्नुपर्छ, मैले लाउनु पर्ने हुन्छ होइन। सो आजको यो भिडियोमा चाहिँ हामी के गर्छौँ त, यति भन्दै बाई बाई गर्छौँ है त।